नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। भारतमा कक्रोच जनता पार्टीको डिजिटल अभियान सडकसम्म आइपुग्नु केवल एउटा विरोध प्रदर्शन मात्र होइन, यो विश्वभर देखिएको बढ्दो युवा असन्तुष्टिको संकेत हो। भारत, नेपाल, बङ्गलादेशदेखि पश्चिमी मुलुकसम्म युवा पुस्ताले परम्परागत राजनीतिक दलप्रति अविश्वास व्यक्त गरिरहेका छन्। यसको मुख्य कारण बेरोजगारी, अवसरको अभाव, बढ्दो असमानता, कमजोर सार्वजनिक सेवा र राजनैतिक नेतृत्वको जवाफदेहितामा आएको गिरावटलाई मान्न सकिन्छ। आजको युवा सामाजिक सञ्जाल मार्फत सूचित, सङ्गठित र मुखरित हुँदै आएका छन्। उनीहरू केवल चुनावी भाषण होइन, नतिजा खोजिरहेका छन्। परम्परागत दलहरू भने अझै पनि व्यक्ति केन्द्रित राजनीति र पुरानै शैलीमा अल्झिएको देखिन्छन्। यो खाडलले नयाँ अभियान र वैकल्पिक शक्तिलाई अहिले विश्वभरि नै स्थान दिएको छ। यस्तै असन्तुष्टिले नेपालमा जेनजी विद्रोहको नाममा विस्फोट भएको थियो। दुई दिनको विद्रोहले नेपालमा उथल पुथल ल्याउँदा पुराना शक्तिहरू बढारिन बाध्य भए। फागुन 21मा भएको निर्वाचनको नतिजाले पनि पुराना शक्तिहरूसँग नागरिक असन्तुष्ट छन् भन्ने पुष्टि भयो। यद्यपि पुराना शक्तिहरू नागरिकले विश्वास गर्ने गरी बदलिन तयार भएको सन्देश दिन अझै पनि चुकिरहेका छन्। नयाँ शक्तिको रूपमा उदाएको रासोपाप्रति अझै पर्ख र हेरको अवस्थामा छ। सत्ता सम्हालेको छोटो समयमै काममा देखिएको तत्परता र प्रदर्शन सन्तोषजनक नै भए पनि दीर्घकालीन रूपमा रासोपा कति व्यावहारिक, जिम्मेवार र कस्तो सैद्धान्तिक मार्गमा जान्छ भन्ने आशंका भने अझै बाँकी नै छ। अब न्यूज 8का हेडलाइन्स। दुई दिनमा 66 जिल्लाको अधिवेशन गर्दै रासोपा नेतृत्व चयनका लागि केही जिल्लामा निर्वाचन, प्रथम महाधिवेशनपछि 11 जिल्लाको अधिवेशन गर्ने निर्णय। मानवाधिकार आयोगको प्रतिवेदनमा उठ्न थाल्यो प्रश्न। जेनजी आन्दोलनमा बालबालिकालाई मानव ढाल बनाइएको दावी, रवि जेलबाट बाहिरिएको विषयमा दबावमा भएको दावी।
अध्यक्षज्यूले चिफ साहब त आयोगमै बोलाउनु भयो, अब म सहयोग गर्छु भन्नुभयो, त्यसपछि पनि आएन।
आगामी वर्षको बजेटबारे बहस जारी। बजेटले आर्थिक समृद्धि भेट्न नसक्ने विपक्षीको आरोप। निजी क्षेत्र भने धरपकड गर्न हुनेमै केन्द्रित रूपान्तरण हुने सरकारको जिकिर।
3 महिना 150 जति ऐन संशोधन पनि गरेर देखाएका छ। 15औँ ऐनहरू खारेज पनि गरेर।
बजेटको सूचना चुहाएर बीवाईडीले गाडी आयात गरेको आरोप चर्किँदै भन्सारमै रोकिएका गाडीबारे छानबिन सुरु। अर्थमन्त्रीमाथि समेत प्रश्न र शङ्का बढ्दै।
भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले।
र भारतमा कक्रोच जनता पार्टीको आन्दोलन बढ्दै, शिक्षा मन्त्रीको राजीनामा माग। आन्दोलनलाई गर्न थालियो दक्षिण एसियामा भइरहेका जेनजी आन्दोलनसँग तुलना। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार र आइतबार देशभरका जिल्ला अधिवेशन गर्दैछ। पार्टी स्थापनापछि पहिलो महाधिवेशन गर्न लागेको रासोपाले दुई दिनमा जिल्ला अधिवेशन सम्पन्न गर्ने भएको छ। जसअनुसार शनिबार 36 जिल्ला र आइतबार 29 जिल्लामा अधिवेशन गरिने भएको छ। केही जिल्लामा निर्वाचन प्रक्रिया नै अघि बढेको छ भने केही जिल्लाले सर्वसम्मत नेतृत्व चयन गरिरहेका छन्। प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 66 जिल्लामा अधिवेशन सम्पन्न गर्ने तयारी रहेको रासोपाले जनाएको छ। बाँकी 11 जिल्लाको अधिवेशन राष्ट्रिय महाधिवेशनपछि हुने बताइएको छ। जिल्ला अधिवेशनपछि जेठ 26 गतेदेखि 7 प्रदेशको अधिवेशनको तयारी भइरहेको छ। जेठ 26 गते पहिलो प्रदेश अधिवेशनको रूपमा बागमती प्रदेशबाट सुरु हुँदैछ। भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर बीच शनिबार भेटवार्ता भएको छ। दुई देशबीचको प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको भारतीय विदेश मन्त्री डाक्टर जयशंकरले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। परराष्ट्र मन्त्री खनाल औपचारिक भ्रमणका लागि शुक्रबार भारत गएका थिए। उक्त बैठकमा नेपाल र भारतबीचको पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल भएको छ। विशेष गरी दुई देशबीचको व्यापार, लगानी, कनेक्टिभिटी, सम्पर्क सञ्जाल, ऊर्जा क्षेत्र र जनता जनता बीचको सम्बन्धलाई थप सुदृढ र विस्तार गर्ने बारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि शनिबार नै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेसँग मैत्रीपूर्ण रूपमा भेटवार्ता गरेका थिए। नयाँ दिल्लीस्थित नेपाली दूतावासका अनुसार उक्त भेटवार्ताका क्रममा नेपाल र भारत बीचको द्विपक्षीय आपसी सम्बन्धलाई अझ बढी सुदृढ र प्रगाढ बनाउने विषयमा छलफल भएको थियो। साथै दुई देशका राजनैतिक पार्टी बीचको सहकार्य र जनता जनता बीचको ऐतिहासिक सम्बन्धलाई थप गाढा र सुमधुर बनाउने विषयमा समेत उनीहरूबीच महत्त्वपूर्ण विचार विमर्श भएको दूतावासले जनाएको छ। भारतीय विदेश मन्त्री डाक्टर जयशंकरको औपचारिक निमन्त्रणामा दिल्ली पुगेका परराष्ट्र मन्त्री खनाल आइतबार स्वदेश फर्किनेछन्। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन विवादमा छ। सरकारले प्राप्त गर्न सकेको छैन भन्ने आयोगले पठाएको दावी गर्ने विषयका बीच आयोगको प्रतिवेदनमा नेकपा एमाले अदालत गुहार्ने तयारी गरिरहेको छ। किन आयोगको निष्कर्षमाथि प्रश्न उठ्ने विषय बन्न पुग्यो? एक रिपोर्ट।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन विवादमा तानिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कानून निर्माण गरेर कारबाही गर्न सुझाएपछि यो विषय विवादमा तानिएको हो। कानून निर्माण गरेर भए पनि कारबाही गरेरै छाड्नु भन्ने विषय नै आफैमा रोचक विषय बन्न पुगेको छ। यस्तोमा आयोगले पनि यस्ता विषयको प्रष्टीकरण दिइरहेको छ। नेपाली सेनाले अनुसन्धानमा नसघाएको आरोप लगाएको आयोगले सचेत गराउने विषयलाई नै कारबाही भनेको छ।
सेनालाई निरन्तर एकचोटि हो र धेरैचोटि, फेरि सेनाको पनि सबैलाई बोलाएन, जो जो कमान्डर हुनुहुन्छ, जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाएको थियो। अब जो परिषदभित्र समितिभित्र हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाउँदा पनि उहाँहरू आउनु भएन। एकचोटि बोलाउँदा आउनु भएन, दोस्रोचोटि रक्षाकोबाट आउनुपर्छ, रक्षा मन्त्रालयबाट चिठी पठाऊ अनि आउँछु भन्नुभयो, त्यहाँको मार्फतबाट रक्षा मन्त्रालयले चिठी पठायो, त्यो पनि आउनु भएन। तेस्रोचोटि हाम्रो अध्यक्षज्यूले चिफ साहबलाई आयोगमै बोलाउनु भयो, अब म सहयोग गर्छु भन्नुभयो, त्यसपछि पनि आएन।
आयोगले यसरी नै आन्दोलनका क्रममा बाल बालिकालाई मानव ढाल बनाएर प्रयोग गरिएको भन्दै जेनजी आन्दोलनको उद्देश्यमाथि भने गम्भीर प्रश्न उठाएको छ।
छुट्याउन लाएर 30-35वटा रियल त्यो भिडियो क्लिप्सहरू हेरेको छ। त्यहाँ कुनैले अब तपाईँले त्यो पढ्दाखेरि थाहा हुन्छ होला, तपाईँलाई पुरै पढ्नुभयो भने थाहा हुन्छ होला, कतिजना अहिले ठुलै पोजिसनमा हुनुभएका मान्छेहरूले त यसरी चाहिँ बम बनाऊ, यसरी आऊ, पानी टुम्लेट बोकेर आऊ, ब्याग बोकेर आऊ, विद्यार्थीलाई अगाडि राख, ह्युमन सिल्ड बनाऊ, बम यसरी बनाइन्छ, आँखामा यो लगाऊ, सबै भनेको रियल हामीसँग छ नि त।
यसरी आफ्नो प्रतिवेदनको पुष्टि गर्ने क्रममा आयुक्त थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट बाहिर निस्किएको विषयलाई फौजदारी अभियोग अन्तर्गत राखेको छ भने दबाब दिएर जेलरलाई हस्ताक्षर गर्न लगाइएको दावी गरिएको छ।
हामीले पनि त फेरि त्यत्तिकै बयानको भरमा त निर्णय लेख्दैन नि त, फ्याक्ट बुझ्यौँ, धेरैजनासँग प्रत्यक्षदर्शीसँग जेलभित्र गयौँ, अरू सर्वसाधारणसँग बुझ्यो, त्यति बेला जाने अभियन्तासँग बुझेपछि कसरी चाहिँ जेलरलाई अलिकति के भन्छ त्यो प्रेसर क्रिएट गरेको रहेछ। रविजीलाई त केही थाहै छैन, उहाँलाई त आइज भन्ने आउनुभयो, त्यो चिठी लेख्न भएको तपाईँहरू पढ्नुभयो भने सबै प्रश्न हुन्छ कि, त्यो 29 पेज पढ्दा नि प्रश्नै हुन्छ, किनभने सबै त दोषी छैनन् नि, मानवाधिकार आयोगले तोकेका मान्छे दोषी नै पनि हुँदैनन् होला।
आयोगले यस्ता प्रष्टीकरण दिए पनि प्रधानमन्त्री बालेन्द्र शाहबारे एक शब्द नै खर्च गरेको देखिन्न। जेनजी आन्दोलनमा उनी अत्यन्तै सक्रिय थिए। बरु रवि लामिछाने जेलबाट बाहिरिँदा नखु नै नगएका रासोपा सांसद दीपक बोहराको नाम समेत समावेश गरेर आयोगले आफ्नो प्रतिवेदन माथिको प्रश्नलाई मलजल गरेको देखिन्छ। आयोगको प्रतिवेदनमा कैयौं त्रुटि देखिए पनि सरकारले यसलाई कसरी कार्यान्वयनमा लैजान्छ भन्ने विषय चासोमा देखिन्छ। तर आयोगको प्रतिवेदन बाध्यकारी भने नहुने यसअघिका परम्पराहरू देखिन्छन्। उसो त आयोगको प्रतिवेदन सार्वजनिक हुनु नै विलम्ब भएको अवस्थाले नै धेरै विषयको शङ्कालाई बल पुर्याउने काम गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले ल्याएको बजेट विवादमा देखिन्छ। रोजगारी सिर्जना, औद्योगिकरण र मुलुकलाई अघि लैजाने गरी आएन भन्नेहरू बाक्लो देखिन्छन्। सरकारले भने सुशासनको योग सुरुवात गर्ने भन्दै ठूलो परिवर्तन गरेको दावी गरिरहेको छ। तर बजेटमा भइरहेका छेडखानीले भने सरकारको उद्देश्यमाथिका प्रश्न पेचिला बनाएको देखिन्छ। एक रिपोर्ट।
झण्डै दुई तिहाईको सरकार निर्माण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको बजेट दिन बित्दै जाँदा फेरिँदै गएको छ। सामान्यतया संसदमा पेश भइसकेको बजेटमा यसरी आफू खुसी छेडखानी गर्ने गरिन्न। निश्चित प्रक्रिया पुर्याएर मात्रै बजेटलाई हेरफेर गर्ने प्रचलन छ। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटमा हेरफेर जति बेला पनि गरिरहेका छन्। यसले सरकारको काम गर्ने शैली, बजेट परम्परा र बजेट गोपनीयता माथिका प्रश्नहरू पेचिलो बनाएको देखिन्छ। यस्तोमा अर्थमन्त्री वाग्लेले भने बजेटलाई युगान्तकारी भन्ने गरेका छन्।
विश्वासिलो पत्यारिलो आधार पनि हामीले दिएका छौँ। पूर्वाधारमा धेरै रकम छ, त्यहाँ जहिले पनि अब यो टेन्डरिङ प्रक्रिया, खरिद प्रक्रिया, जग्गा प्राप्ति, मुआब्जाको यो लफडाहरूलाई हामीले अब पर्मानेन्टली एड्रेस गर्ने गरेर जस्तो रकमान्तर गर्न सक्ने अधिकारहरूदेखि लिएर यो सबै लेजिस्लेटिभ रिफर्म पनि सुरु भएका छन्। यो सरकारको गतिदेखि नै हाल्नु भएको छ। 3 दिनमा हामीले 150 जति ऐन संशोधन पनि गरेर देखाएका छौँ। 15औं ऐनहरू खारेज पनि गरेर देखाएका छौँ। त्यही गतिमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ।
बजेटमा भइरहेको छेडखानी होस् वा चीनबाट आयात गरिएका विद्युतीय सवारी नै किन नहुन्, अर्थमन्त्री वाग्ले माथि गम्भीर आरोप लागिसकेको छ। यस्तो स्थितिमा अर्थतन्त्रको नेतृत्व गर्ने जिकिर गरिरहेका वाग्ले माथिको विश्वसनीयता अब प्रधानमन्त्री बालेन शाहले सुशासनको जग बसाल्ने मामलामा कसरी हेर्छन् भन्ने विषय चासोमा देखिन्छ। यता निजी क्षेत्र, राजनीतिज्ञ र पूर्व अर्थमन्त्रीहरूले पनि बजेटबारे निर्मम टिप्पणी गरिरहेका छन्।
राष्ट्रिय के अरे गौरवका आयोजना भनेको छ, सबलाई गौरव बनाएको छ, पैसा हाल्न नसक्ने, अनि थोरै थोरै पैसा हाल्यो कहिले कम्प्लिट नहुने, अनि जम्मै योजनाहरूमा पैसा छर्ने अनि पर्फर्मेन्स केही पनि नहुने। भनेपछि यसलाई सीमित गर्नुहोस्। तपाईँलाई यस बेला एकदम ठुलो स्ट्रेन्थ छ, किनभने बहुमत छ। अब यसो हेर्दा अहिले मान्यहरूले भनेका प्रोग्राम परेनन् जस्तो लाग्छ यो बजेट हेर्दा। उनीहरूको डिमान्ड अब विनियोजन मन्त्रालयगत विनियोजन आएपछि थाहा होला, तर धेरै यसमा लोड परेको जस्तो देखिँदैन।
बजेटको स्रोतलाई हेर्ने हो भने के देखिन्छ भनेदेखि त्यो स्रोत जुट्ने चाहिँ सम्भावना छैन। राजस्व यद्यपि उहाँहरूले चाहिँ धेरै केही ठाउँ राहत दिया जस्तो गरेर धेरै ठाउँ उहाँहरूले चाहिँ एकातिर आम नागरिक तपाईँले चाहिँ यो तल्लो वर्ग सामाजिक सुरक्षाको पनि कुरा गर्नुभएको छ। अर्थमन्त्रीज्यूले के भन्नुभयो भने कति त्यो 24 रुपियाँ बढी पर्ने रहेछ, एउटा उदाहरण उहाँहरूले दिएको त्यो बिजुलीको कुरा गर्दा। तर तपाईँले बिजुलीमा बढ्या छ, त्यसपछि सार्वजनिक यातायातमा बढ्या छ, अनि बिरामी हुँदा बिरामी अस्पतालमा जाँदा बढ्या छ।
बजेटमा पनि कस्तो भने सबै कुरा देखिन्छ हेर्दा, सबै सबै जस्तो भए जस्तो देखिने, हेर्दा चाहिँ सबै विगतका पार्टीहरूले चाहिँ कन्टिन्यू गरेका आयोजना जस्तो देखिने कार्यक्रम जस्तो हो। ठ्याक्कै फोकस केमा गर्न खोज्या हो त नि?
नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू समेत रहेका पूर्व अर्थमन्त्रीहरूले भने सरकारले ल्याएको बजेट स्रोत अभावमा परेको देखि बजेटले आर्थिक सुशासन कायम गर्न नसक्ने दावी गरिरहेका छन्। राजनीति गर्नेहरू भन्दा व्यवसायीका कुरा भने नितान्त फरक देखिन्छन्। सरकारले ल्याएको बजेटको समर्थन गर्ने र व्यवसायीमाथि धरपकड हुन नहुने उनीहरूको मुख्य सवाल हुने गर्छ।
नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत विशेष आर्थिक क्षेत्र 75% तथा औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगहरूलाई भाडामा 50% छुट दिने घोषणा गरेको थियो। उक्त निर्णय विशेष आर्थिक क्षेत्रमा तत्कालै लागू भइसकेको भए तापनि औद्योगिक क्षेत्रको हकमा हालसम्म कार्यान्वयन हुन सकेको छैन। सरकारको नीतिमै उल्लेख भइसकेको यस सहुलियतपूर्ण व्यवस्थालाई बिना ढिलाइ यथाशीघ्र कार्यान्वयनमा लैजाने विषयमा सहजीकरण गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
यता नेपाली कङ्ग्रेसका नेता समेत रहेका पूर्व सांसद विनोद चौधरीले पनि स्रोत कब्जा गरेर राख्ने विषयमाथि सरकारले गर्न चाहेको कामको समर्थन गर्ने भन्दै सरकारी कदममाथि विश्वास राख्नुपर्ने भनिरहेका छन्।
ठुला ठुला कम्पनीहरू नेपालमा आएर केही गरौँ भन्ने दृष्टिकोण राखेर आउन खोजिरहेका छन्, आउन लागिरहेका छन्। हामीले केही न केही डेभलपमेन्ट्सहरू डेली देख्ने गरेका छौँ। अब ती सबै योजनाहरूले, ती सोचहरूले चाहिँ एक्जिक्युसनमा चाहिँ अत्यन्त एक्सेलरेटेड स्पिडमा जाने वातावरण बनोस्, मेरो यही नै चाहिँ हार्दिक सुझाव र आग्रह छ।
बजेट बारेका प्रश्नमा विपक्षीले देखाएका सवालमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समेत रहेकी रासोपा कोषाध्यक्ष लिमा अधिकारी भने नयाँ प्रणालीबाट समृद्धिको यात्रा तय गर्ने भनिरहेकी छन्।
एउटा पार्टीको एजेन्डा होइन कि यो राष्ट्रिय एजेन्डा बन्नुपर्छ भन्ने हिसाबले ठुला राजनीतिक दल, अधिकांश राजनीतिक दलहरूको पनि आर्थिक एजेन्डालाई समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र जुन समेटेर बनाएको छ, त्यो नै एउटा चाहिँ हाम्रो एउटा गाइडिङ प्रिन्सिपलको रूपमा हामीले चाहिँ यो सरकारको त्यसलाई नै पछ्याएर चाहिँ अगाडि बढ्ने हो भन्ने एउटा नीतिगत स्पष्टता त्यहाँनिर छ।
बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको बजेटबाट विभिन्न कोणबाट बहस चलिरहेका छन्। बजेट रूपान्तरणकारी भन्दै सरकारले यसमा जोड गरिरहेका बेला पटक पटक गरिएका हेरफेर, सवारी साधन आयातमा देखिएको बढोत्तरी जस्ता विषयले भने पेचिला प्रश्नहरू उब्जाएको देखिन्छ। सरकारले यस्ता प्रश्नको जवाब कसरी दिन्छ भन्ने चासो देखिन्छ। बजेटको कार्यान्वयन र निजी क्षेत्रलाई विश्वासमा राख्दै वैदेशिक लगानी समेत भित्राउन सक्ने स्थिति नबन्दा भने सरकारमाथिका प्रश्नहरू समय बढ्दै जाँदा बढ्ने अवस्था बन्नेछ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कैलालीको घोडाघोडी नगरपालिकाको लापरवाहीका कारण नगर क्षेत्र नै फोहोरको थुप्रोमा परिणत भएको छ। एक महिनादेखि फोहोर सङ्कलन ठप्प हुँदा व्यापारिक केन्द्र सुखड बजार दुर्गन्धित बनेको छ भने स्थानीयवासी रोगको त्रासमा बस्न बाध्य भएका छन्। नगरपालिकाले समयमै व्यवस्थापन गर्न नसक्दा सडक, चोक र खाली ठाउँहरू फोहोर फाल्ने डम्पिङ स्थलमा परिणत भएका छन्। एक रिपोर्ट। कैलालीको घोडाघोडी नगरपालिकाको बजार क्षेत्र झण्डै एक महिनादेखि प्रदूषित छ। नगरको फोहोर एक महिनादेखि नउठाइदिया प्रदूषित भएको हो। अहिले सडक किनार, चोक, खाली जग्गा र बजार क्षेत्रका विभिन्न स्थानमा जथाभावी फोहोर देख्न सकिन्छ। फोहोरले नगर दुर्गन्धित बनेपछि स्थानीयलाई हैरानी बनाएको छ। नगरपालिकाले फोहोर सङ्कलन तथा व्यवस्थापनका लागि प्रति घरधुरी वार्षिक 250 रुपैयाँ शुल्क लिने गरेको छ, तर शुल्क उठाइए पनि फोहोर व्यवस्थापन नगरिएको भन्दै स्थानीय आक्रोशित छन्।
पैसा पनि 200 रुपियाँ उठाउँथे पहिला, अहिले चाहिँ 50 रुपियाँ बढाएको छ गाडीवालाले पनि होइन, पेट्रोल बढ्यो भनेर। तर व्यवस्था पनि हुनु पर्यो, पैसा लिइसके चाहिँ उठाउनु पर्यो। नगरपालिकाले अलिकति ध्यान राख्नु पर्यो। अहिले गर्मी बढेछ जस्तै रोगहरू पनि बढ्दैछ, मान्छेहरूलाई बच्चाले देखेर बुढोसम्म अहिले बढी नै भइरहेको छ। यो चाहिँ अलि लापरवाही नै भएको छ।
विशेष गरी घोडाघोडी सिमसार क्षेत्र नजिक बागेश्वरी सामुदायिक वनमा फोहोर थुपार्ने कार्यको स्थानीयले विरोध गर्दै आएका थिए। नगरपालिकाले यसअघि सोही सामुदायिक वनमा अस्थायी रूपमा फोहोर व्यवस्थापन गर्दै आएको थियो, तर फोहोर उठाउने ठेकेदारसँगको सम्झौता अवधि सकिएपछि फोहोर सङ्कलन नै बन्द भएको छ, जसले गर्दा बस्नै नसकिने गरी दुर्गन्ध फैलिएको छ। महिनौदेखि नगरभित्रका फोहोर नउठाइएपछि यहाँको स्वास्थ्यमा समेत गम्भीर जोखिम बढाएको छ।
हेर्नु सबै हाम्रो नगरपालिकाले कति धेरै प्रगति गर्नुभएको छ भने यो फोहोर यहाँनिर छ। अब गाडी सधैँ उठाउन आउनु पर्ने, अब यो जेठ लागेदेखि आएको छैन। अब नगरपालिकाले केही व्यवस्थापन गर्न सक्ने हो कि होइन त्यो हामीलाई भन्नु पर्यो। पैसा उठाउन आउनुहुन्छ, हामीले टाइममा पैसा दिन्छौँ। अब यो फोहोर हेर्नुहोस्, यस्तो छ यो बजारको हालत। अब यतातिर जताततै फोहोरै फोहोर छ। फोहोर व्यवस्थापन अन्त अरू नगरपालिकामा एउटा झुली समेत देख्न पाइँदैन भने यहाँ यस्तो अवस्था। नगरपालिकाको अगाडि त त्यहाँ त्यति फोहोर छ भने अब यहाँको त कुरै नगरौँ, अब भित्री गाउँमा त त्यस्तै हो।
नगरका फोहोर मात्र होइन, सडक किनारमा मरेका गाईबस्तु समेत उठाइएको छैन। फोहोर व्यवस्थापनमा देखिएको नगरपालिकाको कमजोरीप्रति स्थानीयको असन्तुष्टि बढ्दो रहेको छ। नगर दुर्गन्धित हुँदै गएपछि तत्काल फोहोर उठाउन र दीर्घकालीन समाधान खोज्न उद्योग वाणिज्य संघ सुखडका पदाधिकारीहरूले नगरपालिकासँग समन्वय गरिरहेको बताएका छन्।
अब हस्पिटलको फोहोरहरू हुन्छ, मेडिकलको हुन्छ, त्यो प्रत्येक दिन उठ्नुपर्ने त्यो यति त्यो सङ्क्रमित फोहोरहरू छ, त्यो उठेकै छैन। त्यसलाई पनि कसरी व्यवस्थापन? अनि होटलहरूको छ, तरकारी बजारहरूको छ, यो पनि अत्याधिक भयावह अवस्था आएको छ। किन गर्मी दिन छ, महामारी फैलिन सक्ने अवस्था छ। र प्लास्टिक जन्य पदार्थहरू यो अर्को यो कपडा जन्य सामानहरू बिक्री गर्दाखेरि उठेको सामानहरू त केही समय अलिक सञ्चित गर्न सकेला, तर होटल र हस्पिटलको त अत्याधिक महामारी फैलाउने किसिमको फोहोर छ। यसले गर्दाखेरि हामी दयनीय अवस्थामा छौँ। बजार भनेको खास स्वच्छ छ जस्तो लाग्दैन अहिले। हेर्नुहोस्, हामीले व्यवस्थापन नै गर्न नै गाह्रो भइसकेको छ।
फोहोर व्यवस्थापन अहिले जनप्रतिनिधिका लागि पनि टाउको दुखाइको विषय बनेको छ। वातावरणीय असर र स्थानीयको विरोधका कारण घोडाघोडी सिमसार क्षेत्र नजिक रहेको बागेश्वरी सामुदायिक वन क्षेत्रमा फोहोर व्यवस्थापनमा रोक लगाइएपछि फोहोर सङ्कलन हुन छोडेको हो। स्थायी डम्पिङ साइट निर्माण गर्ने योजना भए पनि उपयुक्त जग्गा अभावका कारण दीर्घकालीन समाधान अझै हुन सकेको छैन। नगरपालिकाले अहिले पनि डम्पिङ साइटका लागि जग्गा खोजिरहेको जनाएको छ। फोहोर सङ्कलन गर्ने ठेकेदारसँगको सम्झौता सकिएकोले नयाँ नयाँ व्यवस्थापन प्रक्रियामा अगाडि बढाइएको नगरपालिकाको भनाइ छ।
खास गरी अहिले पनि हामी स्थान पहिचान पूर्ण रूपमा गर्न सकिरहेका छैनौँ। स्थान पहिचान भयो भने तत्कालै अस्थायी डम्पिङ साइटका पूर्वाधारहरू निर्माण गरिकन फोहोर व्यवस्थापन गर्ने काममा नगरपालिकाको ध्यान आकर्षण भएको छ, ध्यान केन्द्रित छ। र अहिले तत्काल जुन करिब करिब तत्काल 1-1.5 महिनादेखि जुन उठिरहेको छैन त्यो व्यवस्थापनका लागि अहिले जुन ठाउँमा हामीले व्यवस्थापन गरिरहेका थियौँ, विगतमा जुन ठाउँमा व्यवस्थापन गरिरहेका थियौँ त्यहाँको समुदाय र त्यहाँका नागरिकहरूसँग एक ढङ्गको छलफल संवाद गरेर तत्काल 1-1.5 महिना व्यवस्थापन गर्ने गरिकन अगाडि बढ्ने भन्ने कुरा भएको छ।
फोहोर व्यवस्थापन जस्तो आधारभूत जिम्मेवारी समेत पूरा गर्न नसक्दा नगरपालिकाको कार्यक्षमतामाथि स्थानीयहरूले प्रश्न उठाएका छन्। एक महिनादेखि फोहोरको दुर्गन्ध सहन बाध्य स्थानीय तत्काल समाधानको प्रतीक्षामा छन्, तर नगरपालिकाको ढिला सुस्तीले समस्या जटिल बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट। मुगु जिल्ला छायानाथ रारा नगरपालिकामा रहेको ठूलो ताल रारा नेपालकै एक महत्त्वपूर्ण पर्यटकीय केन्द्र मानिन्छ। यही राराको आसपासमा व्यापार व्यवसाय सञ्चालन गर्दै आएका व्यापारीहरूले भने सरकारलाई तिर्नुपर्ने अन्तशुल्क बाबतको राजस्व व्यापक छली गरेको पाइएको छ। एक रिपोर्ट।
मदिरा तथा सुर्तीजन्य वस्तु बिक्री गरे बापत मुगुको राराताल आसपासका झण्डै 2 दर्जन होटल तथा अन्य व्यापारीहरूले अन्तशुल्क छल्दै आएको खुलासा भएको छ। राराको छेउ छापमा रहेको रालेरी, टोप्ला, ताल्चा एयरपोर्ट, ललितुमा रहेको 21वटा होटल पसलमा सुर्ती तथा मदिराजन्य वस्तु बिक्री वितरण गरी राजस्व छल्ने गरेको अनुगमन टोलीले फेला पारेको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय मुगुको वार्षिक कार्यक्रम अनुसार जिल्ला प्रशासन, प्रहरी कार्यालय, जिल्ला उद्योग वाणिज्य सङ्घ, नेपाल पत्रकार महासङ्घ, जिल्ला शाखा सहितको टोलीले अनुगमन गर्दा ती पसलहरूले व्यवसाय सञ्चालन गर्दा लिने प्यान नम्बर समेत नलिएको भेटिएको छ। साथै होटलहरूले मदिरा तथा सुर्तीजन्य वस्तु बिक्रीको अनुमति समेत नलिएको तथा खाना तथा बास बस्ने कोठाको दर रेट पनि कहीँ कतै उल्लेख नगरिएको भेटिएको अनुगमन टोलीले जनाएको छ। टोलीले कर छलीको जरिवाना एवं कानुन कारबाहीबारे जानकारी गराउँदै तत्काल सम्बन्धित कार्यालयमा गई दर्ता गर्न निर्देशन दिएको छ।
हामी यो पर्यटकीय क्षेत्र राराको वरिपरि सुरुमा यो सल्लेरी भन्ने ठाउँमा चाहिँ विभिन्न होटलहरू खुलेका छन्। उनीहरू होटलहरूले चाहिँ मदिराहरू बेच्ने र इजाजत पत्र नलिएर चाहिँ बिक्री वितरण गरेको पाइयो। हामीले अनुगमन गर्ने क्रममा विभिन्न निर्देशनहरू दियौँ। त्यसमा चाहिँ अब छिटै हामीले यो अन्तशुल्क अन्तर्गत मदिराको चाहिँ अन्तशुल्क अन्तर्गत आउनु पर्यो भनेर हामीले निर्देशन दियौँ र अर्कोचोटि भेटिएमा चाहिँ नवीकरण नगरेको, दर्ता नगरेको भेटिएमा चाहिँ हामीले यो सबै मदिराहरू जफत गरेर लिने भनेर हामीले निर्देशन दिएको छौँ, कडा निर्देशन दिएको छौँ।
होटल तथा पसल सञ्चालन गर्दा दर्ता गरी सञ्चालन गर्नुपर्ने जानकारी भएकाले दर्ता गरी सञ्चालन गरे पनि मदिरा तथा सुर्तीजन्य वस्तु बिक्रीका लागि दर्ता प्रक्रिया थाहा नभएको व्यापारीहरूले बताएका छन्। त्यसैले तत्काल सम्बन्धित निकायमा गई दर्ता गर्ने उनीहरूले प्रतिबद्धता जनाएका छन्।
पहिला अब यति थाहा पनि भएन लाइसेन्स गर्नुपर्छ भन्ने। अब हिजो अब पोहोरबाट यस्तै यही अनुगमन आउँदा आउँदा अब गर्नु पऱ्यो भनेपछि घरेलुमा गएपछि घरेलुमा छैन भन्छन्, थप्न मिल्दैन भन्छन्, जुम्ला गयो भने जुम्ला पनि थप्न मिल्दैन भन्छन्। अब यहीँ थप्न मिल्दो रहेछ, अब हामी गराउँला।
पछिल्ला वर्षहरूमा रारा घुम्न आउने पर्यटकहरूको संख्या बढ्दै गएको छ, जसले गर्दा होटल पसलहरूको संख्या बढिरहेको छ। केही व्यापारीहरूलाई मदिरा तथा सुर्तीजन्य वस्तु बिक्रीका लागि अनुमति लिनुपर्ने जानकारी नभएकाले त्यसका लागि सबै व्यापारीहरूलाई सचेत गराउने प्रतिबद्धता रारा पर्यटन व्यवसाय संस्थाले गरेको छ।
र कतिपय मान्छेलाई यो मदिरा केस सुर्तीजन्यहरू चाहिँ यो गर्दाखेरि त्यसको लाइसेन्स भनौँ न लिनुपर्छ भन्ने कुराहरू त कतिपयलाई थाहा पनि छैन होला, कतिपयलाई थाहा हुँदा हुँदै पनि टाइमको बावजुदले गर्दा उहाँहरूले चाहिँ लिन नसक्नु भयो होला। यही कुराले हामीले भोलिको दिनहरूमा अब आउँदो आर्थिक वर्षमा सबैले यो कुरालाई लिने भनेर सरसल्लाह हुँदैछ र त्यो कसरी लिने के गर्ने भन्ने कुराहरू हाम्रो अब हामी सम्बन्धित निकाय कार्यालयमा गएर हामी सुझाव पनि लिन्छौँ। त्यो लिएको खण्डमा त्यसपछि हामी गर्ने तयारी छौँ।
राज्य सञ्चालनका लागि सबैभन्दा मुख्य आम्दानीको स्रोत भनेको व्यवसायिक कर हो। त्यसैले राज्यबाट कर उठाउनुभन्दा पहिले व्यापारीहरूलाई अनुदानको व्यवस्थादेखि कर प्रणालीका बारेमा जनचेतना जगाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगु राराबाट दान बहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालको विद्युतीय सवारी साधन इभी बजार यति बेला एउटा अनौठो विवादको केन्द्रमा पुगेको छ। मुस्ताङको कोरला र रसुवाको केरुङ नाका हुँदै नेपाल भित्रिएका 775 भन्दा बढी इभी गाडी सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएपछि तथ्यको फरक फरक व्याख्या देखिएको छ। गाडीहरू बाटोमै रोकिएका छन्, सरकार छानबिनमा छ, तर आयातकर्ताले भने आफूले कुनै गल्ती नगरेको दावी गरिरहेका छन्। प्रश्न एउटै छ, यी गाडीहरू वास्तवमै भन्सार छलेर भित्राइएका हुन् कि कानुनी प्रक्रिया पूरा गरेर आयात गरिएका हुन्? टिभी जर्नलिस्ट समीर जोशीको यो विशेष रिपोर्ट।
2/3 नजिकको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले ल्याएको पहिलो बजेट विवादमा छ। करका दर हेरफेरदेखि बजेटमा आफूखुसी संशोधन गर्दा बजेटको विश्वसनीयतामाथि नै प्रश्न उठिरहेका छन्। सरकारले संसद छलेर करका दर नै हेरफेर गरेपछि विपक्ष दलले संसदमै प्रश्न उठाइरहेका छन्।
भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ।
यसरी करका दर हेरफेरको सूचीमा परे विद्युतीय सवारी। विद्युतीय सवारीमा यसअघि लाग्दै आएको भन्सार महसुल दरलाई किलोवाट क्षमताको दरमा भन्दा पनि मूल्यमा आधारित गरियो। तर बजेटले विद्युतीय सवारीको मूल्य आकाशिने भन्दै प्रश्न उठाएपछि सरकारले सटाकसुटुक 50 लाख भन्दा कम मूल्य पर्ने सवारीमा विभिन्न शुल्कमा छेडखानी गरियो। तर योभन्दा रोचक विषय त नेपालमा अत्यन्तै लोकप्रिय रहेको चिनिया विद्युतीय गाडी बीवाईडीले नेपालको मुस्ताङ र रसुवा जिल्लाको नाकाबाट भित्राएका सवारीले अनेक शङ्का नै उब्जाइदिएको छ। यो सम्पूर्ण खेलको केन्द्रमा छिन् यमुना श्रेष्ठ। चिनिया इभी ब्रान्ड बीवाईडीको नेपालका लागि आधिकारिक विक्रेता साई म्याक्स इन्ककी मालिक यमुनाले चीनबाट सस्तो मूल्यमा गाडी खरिद गर्ने र नेपालमा अत्याधिक मूल्य बढाएर उपभोक्तालाई बेच्ने व्यापारिक साम्राज्य चलाएको आरोप लाग्ने गरेको छ। उनले राज्य संयन्त्रलाई नै प्रभावमा पारेको गम्भीर आरोप चर्कँदै गएको छ। सरकारले आर्थिक वर्ष 2083-84 को बजेट ल्याउँदै थियो। नयाँ बजेटमा विद्युतीय सवारी साधनको करमा आमूल परिवर्तन गरेको थियो। अर्थात् यसअघि गाडीको मोटर क्षमता किलोवाटको आधारमा कर लाग्थ्यो, त्यसमा भन्सार शुल्क 15 देखि 60% सम्म किलोवाटलाई आधार मानेर तोकिन्थ्यो। 5 देखि 35% सम्म अन्तर्शुल्क लाग्थ्यो। तर नयाँ बजेटमा अर्थमन्त्री स्वर्णिम वाग्लेले अन्तर्शुल्क पुरै खारेज गरे। सबै गाडीमा 20% भन्सार शुल्क तोकियो। तर गाडीका मूल्यका आधारमा अर्थात् खरिद मूल्यको आधारमा स्वच्छ पूर्वाधार लगानी शुल्क ग्रीन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट CIIF थपियो। यो व्यवस्था अनुसार गाडीको मूल्य जति बढी त्यति नै कर लाग्ने भयो। सरकारले गरेको नयाँ व्यवस्था अनुसार 20 लाख रुपैयाँसम्मका विद्युतीय सवारीमा 25%, 30 देखि 40 लाख रुपैयाँसम्म 35%, 40 देखि 50 लाख रुपैयाँसम्म 90% र 50 लाख रुपैयाँदेखि माथिसम्मलाई 130% कर लाग्ने भयो। यस्तो व्यवस्थालाई अर्थमन्त्रीले सुटुक्क हेरफेर गर्दै 50 लाख कम मूल्यका गाडीको करको दर संशोधन गरे पनि त्योभन्दा माथिका गाडीको मूल्य र करको दर जस्ताको त्यस्तै राखिदिए। यसरी करको दर हेरफेर गर्दा पनि बीवाईडीले ठूलो लाभ उठाउने देखिन्छ। भन्सार जाँचपासमा गरिएको चलाकी, राज्य संयन्त्रले दिएको साथ र आर्थिक अपराधमा देखिएको तदारुकताले नै एकाएक जाँचपास भएका सवारीले सरकारी सुशासनको नारा माथि नै प्रश्न गरिदिएको छ। तर बजेटका सूचना पहिले नै लिक भएपछि साइम्याक्स इन्क प्रालीद्वारा नेपालका दुई नाकामा भित्राइए 750 बढी गाडी। बजेट आउनुभन्दा अघिल्लो दिन जेठ 13 र 14 गते दुई दिनको अवधिमा 774वटा मुस्ताङको कोरला नाकाबाट र दुईवटा रसुवागढी नाकाबाट गाडीहरू भित्रिए। त्यही दिन भन्सार पास पनि भयो। रातारात नेपाल भित्रिएका गाडीको भन्सार जाँचपास एकाएक भएपछि यसले सिङ्गो राज्य संयन्त्रलाई नै हल्लाउन पुगेको छ, जसको केन्द्रमा तानिएका छन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। उसो त गाडी भन्सारमा नपुग्दै कागजातको आधारमा जाँचपास गरिएको समेत खुलेको छ। अब बुझ्नै पर्ने र अर्थमन्त्रीको नियत खराब देखिने गरी जेठमा एउटा लुप होलको व्यवस्था गरियो।
अर्थात् तपाईले कुन गाडीमा कति प्रतिशत खरिद कर लाग्छ माथि हेर्नुभयो होला, तर तपाईलाई एउटा कुरा नोटिस नभएको हुन सक्छ। सरकारले 20 लाख मुनिका इभी गाडीमा हकमा 2.5% कर लाग्ने भनेको छ। त्यसमा 20% भन्सार शुल्क जोड्दा 22.5% हुन आउँछ। त्यसपछि 30 देखि 40 लाख रुपैयाँसम्मको हकमा 35% भनेको छ। तर 20 देखि 30 लाख रुपैयाँसम्म खरिद भएका गाडीको हकमा के हुन्छ भन्ने विषय नै गायब पारिएको छ। सबैभन्दा खेल्ने मौका व्यापारीहरूलाई यही छ। अर्थात् यी गाडीहरूले अब कुनै पनि स्वच्छ पूर्वाधार लगानी शुल्क तिर्नु पर्दैन, किनकि करको सिद्धान्त अनुसार यदि कुनै मूल्य समूहलाई अनुसूचीमा उल्लेख गरिँदैन भने त्यो तिर्नु पर्दैन। यसले 20 लाखदेखि 30 लाख रुपैयाँसम्म आयातको गाडीमा कर छुट छ। त्यसपछि अर्थ मन्त्रालयमा छेडखानी गरिएको विधेयकको व्यवस्थामा उल्लेख गरिएको छ। यो प्रमाण हेर्नुहोस्। यहाँ संसदमा दर्ता गरिएको बजेटमा स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने उल्लेख छ। अर्थबाट मनलाग्दी सच्याइएको व्यवस्थामा तर थप्दै पैठरी बिन्दुमा अन्तर्शुल्क भुक्तानी भइसकेका सवारी तथा ढुवानीका साधनमा उपदफा 1 बमोजिमको स्वच्छ पूर्वाधार लगानी शुल्क लाग्ने छैन भन्ने उल्लेख छ। अब यसबाट सबैभन्दा बढी लाभ कसलाई भयो त? नेपालमा सबैभन्दा बढी बिक्री हुने लोकप्रिय चिनिया इभी मोडलहरूमा इन्भोइस प्राइस 20 देखि 30 लाख रुपैयाँ रहेका इभी गाडीहरू छन्, जसमा बीवाईडी A2 करिब 22 लाख रुपैयाँ, दिपायल 29 लाख रुपैयाँ, बीवाईडी A2 3 28 lakh, एमोडाको E5 27 lakh रुपैयाँ, नाबिज नामी 26 लाख रुपैयाँ, जेको J5 26 lakh रुपैयाँ र लिप मोटर 24 लाख रुपैयाँ यो खरिद मूल्य हो। नेपालमा बिक्री गर्दा यी गाडीको मूल्य दोब्बर तेब्बर पर्छ। यी यिनै इभी हुन् जसलाई महालेखाको 63औं प्रतिवेदनले भन्सार सवारीको क्षमता कम देखाएर 2 अर्ब 50 करोड 63 लाख 16 हजार रुपैयाँ राजस्व छली गरेको भन्दै कारवाही गर्न उल्लेख गरेको छ। तर यी व्यापारीबाट छली भएको राजस्व उठाउनुको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेले पूर्वाधार लगानी शुल्क नलाग्ने बनाएर आर्थिक विधेयक मार्फत उनीहरूलाई अर्बौं रुपैयाँ राजस्व छुट दिएर पुरस्कृत गरेका छन्। विभिन्न प्रतिवेदनका अनुसार राज्यलाई 2 अर्ब 50 करोड बढी नोक्सान पुर्याउनेहरू मुख्यतः यमुना श्रेष्ठ र विष्णु अग्रवाल जस्ता सीमित व्यापारीहरू छन्। तर चारैतिरबाट घेरामा परेपछि साइम्याक्स इन्कले विज्ञप्ति जारी गर्दै आफूले नियमित प्रक्रियामा गाडी ल्याएको दावी त गर्यो, तर उसका दावीहरू तथ्यको कसीमा देखिँदैनन्। यदि यो नियमित आयात थियो भने जेठ 12 र 13 मात्रै 9 पटकसम्म कन्साइनमेन्ट गरेर 649 गाडी पास गर्नुपर्ने हतारो किन पर्यो? भन्सारले कागज पत्र नपुगेर अस्वीकृत गरेका 41वटा गाडी कसरी र कुन आधारमा नाका पार गरेर अगाडि बढे? बजेटमा करको दर हेरफेर हुने गोप्य सूचना अर्थ मन्त्रालय वा भन्सार विभागको कुन कोठाबाट साइम्याक्ससम्म पुग्यो? यो प्रश्न उठिरहेको छ। तर भन्सारबाट जाँचपास गराउने कर्मचारी तुलसी प्रसाद भट्टराई, ठाकुर गौतम, खड्क बहादुर माझी, सबिना अधिकारी, प्रकाश पुडासैनी र तेजबहादुर बललाई तत्काल जिम्मेवारीबाट मुक्त गरिएको छ। यस्तै भन्सार विभागका निर्देशक भूपाल राज साखीको नेतृत्वमा अर्थ मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्मिलित उच्चस्तरीय छानबिन समिति गठन गरिएको छ, जसले आफ्नो अनुसन्धान सुरु गरिसकेको छ।
अब इन्टरनेसनल न्युज। सीजेपी अर्थात् कक्रोच जनता पार्टी अब मिमबाट मैदानमा उत्रिएको छ। सामाजिक सञ्जालमा एक व्यङ्ग्यको रूपमा सुरु भएको अभियान अब आन्दोलनको रूप लिन थालेको छ। झन्डै एक महिनाको छोटो अवधिमा भारतीय राजनीतिको एक खेलाडीको रूपमा सीजेपीले आफूलाई प्रस्तुत गरेको छ र यस आन्दोलनको अमेरिकाबाट आएर 30 वर्षीय युवा अभिजित डिप्केले नेतृत्व गरिरहेका छन्। आन्दोलनको तत्कालको माग शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा देखिए पनि यो यतिमा मात्रै सीमित हुन्छ वा भारतीय सत्ताको लागि लामो समयसम्म टाउको दुखाइको विषय बन्ला। टिभी जर्नलिस्ट मदन खातीको क्रसचेक अबको पालोमा।
मिमबाट मैदानमा कक्रोच जनता पार्टी अब एक व्यङ्ग्य मात्र रहेन, यो त अब भारतीय सत्ताका लागि टाउको दुखाइको विषय बनिरहेको छ, किनकि कक्रोच जनता पार्टी सञ्जालबाट अब सडकमा उत्रिएको छ।
हुन त कक्रोच जनता पार्टी कुनै कानुनी रूपमा स्थापित राजनैतिक दल होइन, न त यसको उदय परम्परागत प्रक्रियाकै अनुसरण गर्दै भएको हो। प्रतिक्रियाकै जगमा निर्माण हुँदै गरेको दल हो कक्रोच जनता दल। तर यसले अब सत्ता विरुद्ध सडक प्रदर्शनको बाटो रोजेको छ। आज जन्तर मन्तरको प्रदर्शन त्यसैको संकेत हो। सडकमा उत्रिएका युवाको माग छ भारतीय सरकारका शिक्षा मन्त्रीको राजीनामा। उनीहरूले शिक्षा मन्त्रीको राजीनामा माग्दै प्रदर्शन गरेका छन्। भारतीय युवाहरूले प्रधानमन्त्री मोदीलाई अपील गर्दै भनेका छन् कि भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधान अयोग्य छन्। उनको कारण भारतीय शिक्षा व्यवस्था बर्बाद भइसक्यो, पेपर लिक भए, करोडौं बालबालिका चिन्तामा छन्, केहीले आत्महत्या गरे। त्यसकारण धर्मेन्द्र प्रधानलाई बर्खास्त गर्न प्रधानमन्त्री मोदीसँग उनीहरू माग गरिरहेका छन्। तर मोदीले भारतीय युवाको आवाज सम्बोधन गर्छन् वा आन्दोलनलाई दबाउँछन्, त्यो भने केही दिनमा देखिनेछ। यद्यपि सीजेपीले सुरु गरेको आन्दोलनप्रति आकर्षण भने बढ्दो छ र यो आन्दोलनको नेतृत्व गरिरहेका छन् 30 वर्षीय अभिजित डिप्केले। को हुन् अभिजित डिप्के? अभिजित डिप्के 30 वर्षीय युवा राजनैतिक संचार रणनीतिकार हुन्। भारतको पुणेबाट पत्रकारितामा स्नातकसम्मको अध्ययन पूरा गरेका उनले अमेरिकाको बोस्टन विश्वविद्यालयमा पब्लिक रिलेसनमा मास्टर तहको पनि अध्ययन गरे। सन् 2020 देखि 2022 को बीचमा उनी भारतीय आम आदमी पार्टीको सोसल मिडिया टिममा स्वयंसेवकको रूपमा कार्यरत थिए। सन् 2020मा आम आदमी पार्टीले दिल्लीमा चुनाव जित्दा उनी उक्त पार्टीको लागि डिजिटल अभियानमा सक्रिय रहे। उनी डिप्कीले सुरु गरेको पार्टी हो कक्रोच जनता पार्टी। कक्रोच जनता पार्टी परम्परागत राजनैतिक दल भन्दा पनि खासमा यो एक जवाफ थियो भारतीय सत्ताका लागि। यस पार्टीको नाममा प्रयोग गरिएको कक्रोच शब्दको पनि आफ्नै पृष्ठभूमि छ। यो शब्द त्यति बेला चर्चामा आयो जब भारतीय सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले एक सुनवाईको क्रममा यस शब्दको प्रयोग गरे। उनले आफ्नो पेसा र समाजमा स्थान बनाउँदै गरेका युवालाई कक्रोच भनेको भन्दै त्यसको विरोधमा कक्रोच जनता पार्टीको जन्म भएको बताइन्छ। यस पार्टीको सदस्यका लागि अनौठो योग्यता राखिएको थियो, जसमा बेरोजगार हुनुपर्ने, अल्छी हुनुपर्ने लगायत थिए र यी सबै योग्यताको मापदण्ड एक व्यङ्ग्यको रूपमा राखिएका थिए। जोकको रूपमा सुरु गरिएको भए पनि सीजेपीको घोषणापत्रमा भने केही गम्भीर नीतिगत विषयको पनि उठान गरिएको छ। उक्त पार्टीले जारी गरेको घोषणापत्रमा स्वतन्त्र न्यायपालिकाको चर्चा गर्दै न्यायाधीश सेवा निवृत्त भएपछि राज्यसभा सिटमा लैजाने चलनलाई तोड्ने भनिएको छ। सत्तासँग जवाफदेहिताको माग गरिएको छ भने संसदमा महिलाका लागि 50% आरक्षणको व्यवस्थाको बाचा पनि घोषणापत्रमा छ। निर्वाचित जनप्रतिनिधिका लागि पार्टी परिवर्तन गर्न नमिल्ने गरी कडा कानुनी व्यवस्थाको पनि घोषणापत्र मार्फत वकालत गरिएको छ। यी मुद्दाहरू केवल व्यङ्ग्य मात्र नभई सामाजिक संरचनासँगै प्रतिनिधित्व र संस्थागत जवाफदेहितासँग पनि जोडिएका विषय हुन्। यही पार्टी अब मोदी सत्ता विरुद्ध सडकमा उत्रिएको छ र यसले समर्थनको दायरा पनि बढाउँदै लगेको छ। कक्रोच जनता पार्टीले आज अर्थात् जुन 6 गते आयोजना गरेको प्रदर्शनमा सहभागी हुनको लागि यस पार्टीका संस्थापक अभिजित डिप्के अमेरिकाबाट आजै भारत आए। उनले भारत टेक्ने बित्तिकै शिक्षा मन्त्रीको राजीनामा माग गरे। यो सत्ता विरुद्धको सङ्घर्ष लामो जान सक्ने उनले बताएका छन्। विगत एक महिनादेखि नै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरिएको भए पनि अहिलेसम्म राजीनामा नआएकोमा उनी रुष्ट देखिए। उनले सत्तासीनलाई निर्लज्ज भन्दै युवाको माग पूरा गर्नुको साटो यस मुद्दाबाट जनताको ध्यान भड्काउन खोजेको पनि बताए। उनले सत्ताले सामाजिक सञ्जालका पोस्ट डिलिट गरे पनि सडकबाट हटाउन भने नसक्ने चेतावनी दिएका छन्। देशका युवा अब डरेगा नहीं लडेगा, कक्रोच डरते भी नहीं कभी मरते भी नहीं लगायतका नारासहित युवालाई आन्दोलनमा सहभागी गराउने प्रयास भइरहेको छ। त्यसो त यस अभियानमा डिप्के एक्लो भने छैनन्, उनलाई उनकै समर्थकको साथ त छँदैछ। भारतीय वैज्ञानिक एवं सामाजिक अभियन्ता सोनाम वाङचुकले पनि सीजेपीको अभियानलाई समर्थन गरेका छन्। उनले शिक्षा मन्त्री प्रधानले जुन 5 सम्म राजीनामा नदिए आन्दोलनमा सहभागी हुने बताइसकेका थिए। आन्दोलन शान्तिपूर्ण हुने र सबैलाई शान्तिपूर्वक नै आन्दोलनमा सहभागी हुन उनको आग्रह थियो। भारतको राजनैतिक वृत्तबाट पनि यस आन्दोलनलाई समर्थन बढ्दै गएको छ। शिवसेना नेता एवं पूर्व राज्यमन्त्री प्रियंका चतुर्वेदीले कक्रोच जनता पार्टीलाई प्रदर्शनका लागि इजाजत दिई दिल्ली पुलिसले ठिक काम गरेको प्रतिक्रिया दिएकी छन्। उनले पहिलो पटक दिल्ली पुलिसले ठिक कार्य गरेको लेखेकी छन्। उता भारतीय सर्वोच्च अदालतका वकिल प्रशान्त भूषणले सीजेपी आन्दोलनलाई समर्थन र मार्गदर्शनको आवश्यकता रहेको बताएका छन्। उनले मोदी सरकारप्रति भ्रष्टाचार र बेरोजगारीलाई लिएर प्रश्न उठाएका छन्। त्यस्तै युट्युबर ध्रुव राठीले पनि प्रदर्शनलाई समर्थन गरेका छन्। उनले आन्दोलनमा सहभागी हुन अपिल गर्दै शान्ति कायम गर्न अपिल गरेका छन्। त्यस्तै शिवसेनाका प्रमुख उद्धव ठाकरेले पनि केन्द्र सरकारलाई प्रदर्शनको आवाज सुन्न आग्रह गरेका छन्। उनले युवाको आवाजलाई नजरअन्दाज नगर्न आग्रह गरेका छन्। एनसीपीका महासचिव रोहित पावरले पनि सीजेपीको प्रदर्शनलाई समर्थन गरेका छन्। भारतमा सुरु भएको यस आन्दोलनलाई दक्षिण एसियामा देखिएको जेनजी आन्दोलनकै निरन्तरताको रूपमा पनि व्याख्या भइरहेको छ। नेपालमा जस्तै त्यहाँ पनि सरकार विरुद्ध युवा सडकमा छन् र उनीहरूलाई राजनैतिक दल अनि सामाजिक अभियन्ताले समर्थन गरिरहेका छन्। अब भारतीय सत्ताले यस आन्दोलनप्रति कस्तो नीति लिन्छ त्यसले नै आन्दोलनको दशा र दिशा तय गर्नेछ।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 2 दिनमा 66 जिल्लाको अधिवेशन गर्दै रासपा नेतृत्व चयनका लागि केही जिल्लामा निर्वाचन। प्रथम महाधिवेशनपछि 11 जिल्लाको अधिवेशन गर्ने निर्णय। मानव अधिकार आयोगको प्रतिवेदनमा उठ्न थाले प्रश्न। जेनजी आन्दोलनमा बालबालिकालाई मानव ढाल बनाइएको दावी। रवि जेलबाट बाहिरिएको विषयमा दबावमा भएको दावी।
अध्यक्षज्यूले चिफ साहबलाई आयोगमै बोलाउनु भयो, अब म सहयोग गर्छु भन्नुभयो, त्यसपछि पनि आएन।
आगामी वर्षको बजेटबारे बहस जारी। बजेटले आर्थिक समृद्धि भेट्न नसक्ने विपक्षीको आरोप। निजी क्षेत्र भने धरपकड गर्न नहुनेमै केन्द्रित रूपान्तरण हुने सरकारको जिकिर।
3 दिनमा हामीले 150 जति संशोधन पनि गरेर देखाएका छौँ। 15औं ऐनहरू खारेज पनि गरेर।
बजेटको सूचना चुहाएर बीवाईडीले गाडी आयात गरेको आरोप चर्किँदै भन्सारमै रोकिएका गाडीबारे छानबिन सुरु। अर्थमन्त्रीमाथि समेत प्रश्न र शङ्का बढ्दै।
विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले।
र भारतमा कक्रोच जनता पार्टीको आन्दोलन बढ्दै शिक्षा मन्त्रीको राजीनामा माग। आन्दोलनलाई गर्न थालियो दक्षिण एसियामा भइरहेका जेनजी आन्दोलनसँग तुलना। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।